24 मार्तम रुम्तेको युवा जुन चाहिँ युथ छ, जहिले पनि एउटा जोडेर काम गरिरहेको नै छौँ र यसमा म गर्व मान्छु कि हाम्रो युवा युवतीहरू छ सबै। सर्वप्रथम नमस्कार। र सिक्किममा यो 50औँ सालगिरह र सिक्किम त्यति बेला राज्य थियो, राज्य विलय भएर भारतवर्षको एउटा प्रजातन्त्रमा हामी सामेल हुन्छ र यो प्रजातन्त्रको एउटा मूल है जुन चाहिँ अधिकार छ सिक्किमको जनताले पाओस् भनेर त्यो समयमा त्यति बेलाको है जनताले है निर्णय लिएको र पोलिटिकल पार्टीले निर्णय लिएको र आज हामी 50 साल पुग्यो र यसमा सिक्किममा हाम्रो यशस्वी प्रधानमन्त्रीलाई धेरै धेरै स्वागत छ। उहाँ भारतवर्षमा मात्रै पनि होइन, विश्वमा पनि एकदम प्रख्यात प्रधानमन्त्री हुनुहुन्छ। उहाँको नाम एकदम विश्वमा चलिरहेको। त्यसै गरी हाम्रो सिएम साहब पिएस गोले साहब पनि भारतवर्षमा नम्बर 1 चिफ मिनिस्टर भनेर यो इन्डिया टुडेको एउटा त्यसमा आइरहेको छ। र उहाँको एउटा वार्तालाप त पहिलादेखि नै भइरहेको छ, तपाईँले धेरैवटा न्युज क्लिपिङ्समा कन्फरेन्समा देखिरहनु भएको छ। तर मलाई चाहिँ यति नै सबसे राम्रो लाग्छ कि सिक्किममा प्रधानमन्त्री र अब हाम्रो पिएस गोले साहब है सँगै भेटघाट हुँदाखेरि एउटा यति राम्रो एउटा एनर्जी है सिक्किममा एउटा नयाँ उत्साह र ऊर्जाका साथ हामीले यो देख्नु नै पाउँछ। र आज हेर्नुहोस्, प्रधानमन्त्री धेरै राज्यमा जान्छ, भारतवर्षको धेरै राज्यमा जान्छ, विदेशमा पनि जान्छ, तर आज सिक्किममा जुन चाहिँ ऊर्जा छ, हामी कम्ती है, पपुलेसन कम्ती छ, हाम्रो सङ्ख्या कम्ती छ, हाम्रो जुन चाहिँ भूभाग पनि कम्ती छ, तर जुन ऊर्जाले आज हामी यहाँ प्रधानमन्त्रीलाई स्वागत गर्दछ, welcome गर्दछ, मलाई लाग्छ यो अरू कुनै राज्यमा पनि यति साह्रो त हुँदैन जस्तो लाग्दछ। आज हामी है एमएलएदेखि मन्त्रीदेखि लिएर है जो मान्छे है सानो कार्यकर्तादेखि लिएर सबै सिक्किमको मान्छे मलाई लाग्छ यो हप्ता 10 दिनमा एकचोटि त पाल्जोर स्टेडियममा आएकै छ। र आज गान्तोक यति मजाले सजेर बसिरहेको छ र आज तपाईँहरू सोसियल मिडियाले पनि जुन प्रकारले सारा यो इन्तजाम गरेर यो सिक्किममा उहाँको भ्रमण चाहिँ सफल होस् र सिक्किमे जनतालाई पनि राम्रो होस् र उहाँको जुन आएको भ्रमणले हामीलाई सिक्किमलाई फाइदा होस्, किनभने प्रधानमन्त्री आउनुभयो भने सिक्किमलाई केही न केही राम्रो एउटा आशीर्वाद दिएर जानु नै हुन्छ। र हामी एकदमै आशावादी छौँ कि सिक्किममा हाम्रो एकदमै जुन चाहिँ मुख्यमन्त्री साहब पिएस गोले साहब हुनुहुन्छ र प्रधानमन्त्रीको जुन चाहिँ बिचमा भेट र वार्तालापले हामीलाई ठुलो फाइदा हुन्छ भनेर यो आशा राख्दै उहाँहरू आजको दिन होम जुन चाहिँ होमको एउटा सन्देश जुन चाहिँ छ उहाँहरू 8 बजीभित्र आइपुग्नु पर्ने र हामी एक दिनमा हामी एकदमै एउटा डिसिप्लिनमा बस्ने पब्लिक हो, डिसिप्लिनमा बस्ने सिक्किमे जनता हो। त मलाई यो आह्वान गर्न चाहन्छु सिक्किमे जनता चाहिँ 8 बजी होइन 7:30 बजी नै आएर यहाँको मजा लिनुहोस्, लुत्फ लिनुहोस्, किनभने प्रधानमन्त्री घरिघरि त आउँदैन, प्रधानमन्त्री एउटा 5-6 सालमा एकचोटि मात्रै आउँछ होइन। र यसमा तपाईँले आएर हामीलाई सिक्किममा उहाँको स्वागत गर्नलाई हामीलाई सहयोग गरिदिनुहोस्। 24 मार्तम रुम्तेको युवा जुन चाहिँ युथ छ, जहिले पनि गान्तोक नजिक, एक त गान्तोक नजिक हुने कारणले पनि गर्दै होला र 24 मार्तम युवाहरू जहिले पनि एउटा जोडेर काम गरिरहेको नै छौँ र यसमा म गर्व मान्छु कि हाम्रो युवा युवतीहरू छ, सबैजना मिलेर यहाँ जुनै पनि है यो प्रोग्राम मात्रै होइन, यो त एकदमै ठुलो प्रोग्राम भयो, स्टेट लेभल प्रोग्राम भयो, अरू थुप्रो प्रोग्राममा हाम्रो युवा युवतीले भाग दिएर उहाँको है एनर्जीहरू दिएर उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ। त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूलाई म ऊर्जा पनि दिन चाहन्छु कि उहाँहरूले सबैलाई राम्रोसँग गाइड गरेर सपोर्ट गरिदियोस् र हामी यो एकदमै सक्सेसफुल बनाऊँ भनेर यही भन्न चाहन्छु।